धेरै गाह्रो भयो,
धेरै गाह्रो भयो, मर्छु जस्तो भयो, धेरै खोकी लाग्छ, खोक्नु हुँदैन, धुमधामसँग खोकी लाग्छ।
खोकी लाग्छ। अनि औषधिहरू टाइम टेबलमा खाएको छ?
त्यो खाने भने कुन कुन खाने,
डाक्टरले दिएको औषधि खाएको छ कि छैन?
टाइम टाइममा खाने भने कुन कुन खाने, कुन कुन खाने,
हो। ए भाइ, ए बहिनी, ए एकजना आऊ त। खानेकुराहरू दिएका छन्, खाएको छ?
खाएको छ, अधारो बनाउँदैन, खायो भने भात धेरै हालिदिन्छ नि, त्यो खाऊ रुच्दै रुच्दै आउँछ त।
यतिखेर बुढेसकालमा छोराछोरी भइदिएको भए के हुन्थ्यो बुवा? के हुन्थ्यो?
भए पनि गर्छन्, गर्दैन थियो, बिहे होस् गर्थ्यो होला नि आफ्नो भए।
आफ्नो रगत भइदिएको भए होइन, यो दुःखको घडीमा कस्तो काम दिन्थ्यो होला।
हजुर हजुर,
केही गरी पिक्लिक्क मऱ्यो भने दागबत्ती दिने मान्छे पनि छैन, कोही पनि छैन।
मेरो कोही छैन हजुर।
एउटा बुढी आमा हुनुहुन्छ बिचरा।
हजुर,
कति वर्ष हुनुभयो तपाईँको बुढी?
अहिले 75 वर्ष भयो,
75 वर्षको आमा अब यहाँ हेर्न आउन पनि सक्दिनन्।
कहाँ आउँछु भनेर धुम चक्कर छ, चिने भए आइसकेको धुमधाम गर्छ।
कठैबाट
मै जान्छु, कसैले गर्नु सक्, मेरो बुढो मै स्याहार्छु, मै जान्छु भनेर। अनि त्यसो भएर मलाई हजुर घर जानु भए हुन्थ्यो,
घर जाने,
मलाई धेरै गाह्रो
7 दिनपछि आउन पर्छ फेरि।
जानुपर्ने भन्यो
अनि फेरि ल्याउनु, त्यो हात नहाल्नु न, घाउ छ त्यहाँ त। खोइ
चट्यो भन्दा जहाँ दुःख भन्दा अहिले दिउँसो।
दुख्न त दुखिहाल्छ नि बा, अब डाक्टरले भनेको जस्तो त गर्नु पर्यो नि त, परेन?
पऱ्यो। अनि भोलि विचार गरेर लाने भने त के लान्छ लाँदैन।
कहाँ
उही
के भयो? चरचर चरचर पोल छ।
होइन, उयो यो क्या घाउ सफा गर्ने
ए घाउ सफा गरेर हात हालेर चलाउनु हुन्छ कि क्या तपाईँ?
छैन छैन अहिले है, हात हालेर मेरो योले पोल्छ त्यो बेला बेलामा।
छैन? पोल्छ नि, अपरेसनको घाउ त पोल्छ बा, 2-3 दिन त पोल्दैन र।
हजुर,
कति दिन भयो आज?
24 गते अरे, 24 1 25 26 27 4 4 दिन
फेरि लगाएर कसले दिन्छ अरे? कसैले माया गर्दो रहन्छ है।
फेलाएर दिन्छ हजुर। अहिले फेलाउनै सक्दिनँ, के खानु, अब मरिहाल्छ नि।
अब केही गर्न सकिँदैन।
6 महिना केही नगर्नु भनेको छ।
6 महिना
6 महिना चाहिँ तपाईँ 3 किलोभन्दा 4 किलो उचाल्नुभयो भने तपाईँ जतातत हुन्छ, केही नगर्नुहोस्, धेरै गाह्रो छ तपाईँलाई भनेको छ।
तपाईँ रुनु भएको किन नि?
मलाई डाहो
गाह्रो भयो,
धेरै
छोराछोरी भइदिएको भए है नजिकै, म पनि आइराख्न पाउँदिनँ।
हेर्छु हजुर, गाह्रो तपाईँले गर्नु भन्छ मेरो भयो। मैले मर्नु त मरेपछि हजुरको तिर्नुपर्छ है, मैले मरेपछि अर्काको नोट त्यत्रो नोट लाग्यो तिर्नुपर्छ, बाँच्यो भने त दशा पर्छ, त्यो कालबाट बाँच्यो भने त यहीँ म झाँक्री काम गरेर यहीँ कटाउँछु, यहीँ तिर्छु, यहीँ बस्छु है।
तपाईँ त अब कालबाट बाँच्नु भयो त, त्यो त फाल्यौँ हामीले, अब त निको हुन्छ तपाईँलाई, किन हात्तीरहेको, मर्दैन नि।
हजुर हजुर, अहिले हजुर 3 घन्टा जति थोक खाएर यहाँ आएर बसेर त्यो खोक्दाखेरि यहाँ जम्मै दुख्यो, खोक्नु भएन, अघि नै प्राण जान्छु बसाले त्यस्तो
तातो पानी खाने थोरै,
खाएँ हजुर।
तातो पानी खायो,
अघि उहाँलाई मा त्यो
भात धेरै नखानु है अहिले।
भात मलाई खानै मन छैन। हिजो पनि बढी, अहिले बिहान पनि बढी, अहिले त बढी नहालिदिनुहोस् भने अहिले पनि बढी भयो, खानै मन लागेन।
प्रकाश भुजेलले यो दयाको काम गरे हो,
हो
कतिले त मलाई नराम्रो भन्छ नि बा
हजुर, शत्रु त कति छन् हेर्नुहोस्, कतिले उयो गाउँमा पनि तपाईँले 100 जनाले चाहिँ त्यो जस्तो मान्छे धर्माले कोही छैन भन्छन्, 2-4 जना छन् पापीहरू चाहिँ यस्तो हुन् कि ठगेर कमाएको भन्छन्, त्यस्तै हो नि हजुर।
है।
100 जना 100-150 जना चाहिँ ऊ जति धर्मादी मान्छे छैन उसको बोलाएर आओस् तपाईँको अर्काको आशिषले नि पलाउनुहुन्छ हजुर।
कठैबाट तपाईँले नि मलाई आशीर्वाद दिएको छ प्रकाश भुजेललाई।
मैले आशीर्वाद कस्तो दिएको छ भने मरेपछि काहीँ छेकछु नभइकन, मान्छेको चोला नपाइकन विष्णु महानुसँग मिलेर भन मर्दैन नपरोस्।
कठैबाट
मैले चाहिँ त्यो आशिष दिएको छ।
जोगीले दिएको आशीर्वाद लाग्छ।
मन्त्र मलाई दिन्छु भन्नुभएको छ।
मन्त्र
दिन्छ हिजो क्या रातभरि ढाड दुख्यो, फुक्दै भन्दा पनि फुक्दैन, तिमीलाई चाहिँ दिन्छु।
होइन, तपाईँको त्यो हर्नकोले गर्दाखेरि मैले त्यसले टङ्गिएको होला बेथा निसो हुन भनेर के।
यसले के यसले फुक्दै भन्नु यहाँ 15 जना भने हजुर भयो, मेरो मरौँला जस्तो भयो।
कसैले
बा फुकेर हुन्न नि, अपरेसनको बेथामा कहाँ फुक्नु?
त्यही त अपरेसन छ।
अनि देउताहरू जपी अनि महादेवहरू धेरै मलाई आउँछ जपी भगवान् जपेपछि अलिकति फुलेछ, नत्र शेरमा लाग्दा त कक्रक्क डाँट्छ।
होइन, तपाईँ अपरेसन गरेको छ, गुरु नै देउता नै प्रकाश भुजेल हो कि?
मैले त हेर्नुहोस्, मैले त होइन सुन्नुहोस्, मैले त 15 जनासँग लिएको पनि छ, 500 जनाले दिएको पनि छ। लियो भनेपछि दिइहाल्ने, के मतलब म लाने होइन, लियो भनेपछि दिइहाल्ने।
मन्त्र
त्यही भएर मलाई पनि दिनुहोस् भन्दाखेरि म दिन्न भन्नुभयो भने तपाईँले अनि
तपाईँ दिन्न भने म तपाईँलाई दिन्न। मलाई हिजो गाह्रो भएको बेला पुग्दैन भने पुग्दिनँ। म कति रोएँ,
कठै बा फुकिदिनु पर्दैन त तपाईँले पनि। अनि
होइन नि, अब त्यो अपरेसन गर्नुभएको छ अनि त्यो भर्नाको अपरेसनमा नसा नसा आइहाल्छ नि।
रैसी आएर आएछ कि फुक्दिनँ, फुक्दैन भनेर कति दुखेर हजुर शेरमा लाग्दा
ल तपाईँ खुसी रहनुहोस्, म यहीँ हुन्छु। अरू के समस्या छ तपाईँलाई?
मलाई आज धेरै गाह्रो भएको छ, फुकी लाग्दैन, फुकी लाएर फुकेर हुँदैन हजुर।
फुक्न पर्छ?
यो चाहिँ मेरो भित्रकै
त्यो हुन्छ क्या।
ल भोलि बिहान ड्रेसिङ गराउनलाई दाइ तपाईँ आउनुहुन्छ बिहानै होइन? भोलि बिहान ड्रेसिङ गर्नलाई कृष्णलाई भनेर ड्रेसिङ गर्नलाई ट्याक्सीमा हालेर गाडीमा हालेर लगेर लिएर आउनु है। ल मैले भनिदिएको छु, भयो?
हजुर। है कृष्णलाई म चाहिँ आउनु भयो भने त हुन त 10 बजे लाने भने चाहिँ आउनु, म त आउनु
म बिहान कृष्णलाई भनिदिन्छु, म फोन गरेर लिएर जा भन्छु। म यहाँ केन्द्र हेर्न आउँछु,
ल बुवालाई
हजुर। हस् है
म यहाँ केन्द्र हेर्न आउँछु कृष्णलाई।
हामीले
अनि म
ल मैले सक्ने सहयोग गर्छु है बा।
गरेको छ बा, तपाईँको जय होस् है।
यो कलियुगमा यतिको धर्म कसैले गर्दैनन् होला जस्तो लाग्छ।
मेरो 2 रोपनी जग्गा छ, मेरो बदौनी छ, त्यो पनि तपाईँले टक्राउनु हो।
मलाई चाहिँदैन बा तपाईँको जग्गा चाहिँदैन, कठैबाट मलाई चाहिँदैन बा तपाईँको 2 रोपनी जग्गाले मलाई के हुनु छ र?
म मेरो पनि टक्राउँछु।
तपाईँ पनि मर्ने बेला कोही पनि छैन, मन्दिरलाई दान दिनु, कसैलाई बोलाउने, साधु सन्तलाई बोलाउने, तपाईँको त छोरा पनि छैन छोरी पनि छैन, बरु मन्दिर बनाइदिए मेरो जग्गामा भनेर मर्ने बेलामा त्यो भने हुन्छ क्या, हो कि होइन? ल भन्नु त।
सही भन्नुभयो हजुर।
बरु मान्छेलाई त्यो भने फलानाको जग्गा खाएछ मरेछ भन्छन्, उल्टे गाली खाइन्छ। बरु तपाईँको त्यो 2 रोपनी जग्गा बरु मन्दिरलाई दान दिनु सकिएको होइन?
मन्दिर हो
बरु त्यहाँनिर एउटा मन्दिर बन्यो भने त तपाईँ जस्तै दिन दुखी आएर बस्न पाइयो नि त, हो कि होइन? मेरो कुरा
होइन, म जस्तो गरिब आयो भने त्यसै दिन्छु हजुर।
हो, तपाईँलाई थाहा रहेछ नि त। मर्ने बेलामा आज केही लानी पाउने रहेछ त जिन्दगीमा? केही रहेछ? केही छैन। ल हेर, बाँच्नको लागि आज कति गिडगिडाउनु भएको छ तपाईँ। हिजोको बेला जमानामा कति तपाईँले मान्छेको घर फेरि बाँधेर मान्छेको घरको भूत लखाटेर हिँड्नुभयो। आज त्यो मान्छेले तपाईँ बिरामी हुँदा एक पैसा ल्याएर तातो खानुभयो भनेर सोध्न आए त? आए?
अनि गरिब
कति बिष्टाहरू कमाउनु भयो तपाईँले भन्नु त?
मैले उता ठुलो सिरबारी साँचो खजुर थोक, म सबै भन्ने साँचो खजुर थोक डलुवा ठुलो सिरबारी जम्मै फेला लामेडा लामेडा। अहिले त यता ग्यालथुङ तारा माराङ जम्मै लाउने गरेर हजुर।
अनि तपाईँले अहिलेसम्म कति हजारजनाको घर बाँध्नुभयो भन्नु त? यो
मैले अनुमानी मैले काम गरेँ यहाँ भोतासम्म मैले 7000 जनाको घर फेलाएँ।
7000 जनाको घर फेरि बाँध्दाखेरि तपाईँलाई चामल त्यही त्यो चिउरा सिउरा यसो 100 पैसा 150 पैसा दिए, तर आज तपाईँ फत्रक फत्रक 1 लाख 1.5 लाख रुपियाँ यसरी 50,000 लाग्यो हस्पिटलमा, तपाईँलाई म उपचार गरिदिन्छु नि भनेर कोही निक्लिए त? निक्लिँदैन। यो स्वार्थी दुनियाँ हो बा।
हो
अब बाँच्नुभयो, अब तपाईँ आफ्नो काम कार्य गर्नु, यदि सक्नु भएन भने जिन्दगीभर तपाईँको बुढाबुढीलाई हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घले पाल्छ। ल
होइन, म पनि यहाँ काम गरेर बस्नु सक्छु।
ल नेपाल तान्त्रिक झाँक्री सङ्घले जिन्दगीभर तपाईँहरूलाई बरु म नखाउँला, तपाईँले सक्ने जेलसम्म यसो फुकफाक गर्न सक्ने जेलसम्म गर्नु, यदि गर्न सक्नु गाउँको जग्गा दान दिनु, मन्दिरलाई दान दिनु, मलाई चाहिँदैन, म कसैको सम्पत्तिमा मलाई आँखा लाग्दैन लाग्दैन। म त हेर्नुहोस् यी यसरी आएको होइन, यसरी आएको हो, हात खोलेर आएको, हात यसो गरेर जाने होइन, यसो गरेर जाने, जसरी पनि मर्नु छ नि त एक दिन छैन। केलाई अब केलाई लोभ केलाई लालच। आमा पनि बुढी भइछिन् क्यारे, लिएर आउनु, सँगै बस्नुहोस् दुईजना, मरेदेखि भोलि पशुपतिमा लगेर हामी नै दाह संस्कार हामी छोरा बनेर गराउँछौँ क्या। यो कुरा ढुक्क हुनु। तपाईँलाई केही भयो भने हामी लगेर दाह संस्कार गर्ने छोराको भूमिका हामी निभाउला। प्रकाश भुजेल छ। ल यति भनेपछि के भयो त?
जय जय।
भयो। तपाईँहरूलाई भोलि ए को मरे के मरे बाटोमा त्यस्तो कहिले नठान्नुहोस्। तपाईँलाई हुँदैन हो, 100 वर्षसम्म बाँचुन्, 75 वर्ष आमा हुनुभयो, तपाईँ कति वर्ष हुनुभयो?
अहिले वैशाख 68।
68, 100 वर्ष बाँच्नुहोस्, त्यो हाम्रो पनि आशीर्वाद हो। तर तपाईँहरूलाई भोलि तल माथि परेको खण्डमा मलाई कसले लाएर, मलाई कसले मलाई लएर दाह संस्कार गर्ला, हामी छौँ त, बोलेको वचन पुरा हामी गरौँला है त। ल ल।